नमस्कार, गुड मर्निङ र सुप्रभात। आज वैशाख 21 र मे महिनाको 4 तारिक शुक्रबार हामी गुड मर्निङ नेपाल लिएर यहाँहरूसँग आएको छौँ र स्वागत छ सबैजनालाई। Good morning Sarita, how are you today?
Good morning Ashish, स्वागत छ सबैजनालाई गुड मर्निङ नेपाल।
अनि सरिता, आज चाहिँ तिमीले एउटा कुरा नोटिस गरे कि गरेनौ? आज बिहान एकदमै उज्यालो होइन, मलाई त ढिलो भयो कि जस्तो फिल भइरहेको थियो कि, किन नर्मली अलिकति ट्राफिक पनि अलिकति स्लो, खाली जस्तो, अलिकति अलिक अँध्यारो अँध्यारै धेरै युज टु भइसकेको थियो। आज चाहिँ एकदमै उज्यालो के हुन्छ नि, 7, 7:30 बजिसक्यो जस्तो हुन्छ, त्यस्तो फिल भएको थियो।
पानी परेपछिको आकाश खुल्ने भन्छ नि, हो हो हो।
सो आज चाहिँ अब बिस्तारै अब हाम्रो यो पानी पर्ने आज खुल्यो आज चाहिँ, र आज सायद अलिकति मैले याद पनि गरिरहेको थिएँ, अलिकति सडकमा अलिकति चहलपहल पनि थियो होइन। त्यो चाहिँ सायद यातायात चाहिँ धेरै ठाउँमा अलिकति प्रभावित भएको छ होइन, यो उसको होइन।
यसको त कुरा गरौँला आशिष अहिले होइन। यस्तो भयो होला, आज तिमीले शुक्रबार भन्यौ, शुक्रबार कति चाँडो आएछ होइन, वेदर पनि विकेन्डको लागि रेडी भएको जस्तो लाग्यो मलाई होइन।
त्यही त, त्यही त।
एन्ड हो, आज एकदम राम्रो ब्राइट, फेरि हिजोको कम्पेरिजनमा धेरै राम्रो पनि थियो। आशिष, आज हामीसँग कुरा गर्नुपर्ने कुरा कति धेरै छन् होइन, त्यो हामी गरौँला पनि, एकचोटि इन स्टोर हेरिहालौँ र आजको मुख्य मुख्य टपिकमा जाउँला है।
हेरिहालौँ। हस्,
Welcome back. ती त भए आजका हाम्रा कार्यक्रमहरू। अनि के छ नयाँ नौलो आशिष?
ठिक छ। तिमीले कुरा गर्ने भन्दै थियौ हेडलाइनहरूको बारेमा, अनि आज अलिकति सुरुमा कुरा गरिहालौँ। मैले कुरा निकाले पनि कारण के हो भने हामीले यो जुन सिन्डिकेसनको विरुद्धमा जुन सरकारको पहल र त्यो कदमलाई अहिले चाहिँ यातायात व्यवसायहरूले चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, हामीले चाहिँ पहिलो जस्तै गरी काम गर्न पाउनुपर्छ, यस्तै गर्दाखेरि धेरै व्यवसायहरूलाई फरक पर्छ भनिरहनु भएको थियो होइन। र हामीले यातायात व्यवसाय महासङ्घको अध्यक्षलाई पनि उहाँलाई पनि ल्याएर कुराकानी गरेका थियौँ।
के भन्नुभएको थियो उहाँहरूले? हामी प्रोटेस्ट गर्दैनौँ भन्नुभएको थियो कि प्रोटेस्ट गर्छौँ भन्नुभएको थियो?
अब हो, उहाँहरूले चाहिँ के भने हामी बन्द हडताल गर्दैनौँ भन्नुभएको थियो। तर उहाँले त्यसै सँगसँगै एउटा कुरा के पनि जोड्नु भएको थियो भने केही गरी यस्तै वातावरण आयो, हामीले चलाउनै नसक्ने भयो भने त हामीले गाडी अब थन्काउनै पर्छ भन्ने पनि कुरा गर्नुभएको थियो। सो अलिकति दोहोरो कुरा थियो त्यहाँनिर होइन।
एउटा कुरा सुन न, यहाँ कस्तो भएको छ भने यातायात समितिको हडताल विरुद्ध सरकारको तयारी भनेर नयाँ पत्रिकामा आएको छ होइन। गाडी नचलाए रुट नै खारिज गरिदिने भनेर भनेको छ। तर फेरि यातायात महासङ्घले चाहिँ के भन्छ भने हाम्रा सबै गाडी ग्यारेजमा थन्काउँछौँ भनेको छ यातायात महासङ्घले। र त्यो मात्र पनि होइन, आज हेर न, आज यो सिन्डिकेट विरुद्ध यो सिन्डिकेट तोड्न पर्छ, तोड्यो भनेर उहाँहरूलाई त्यो जुन कुरा चित्त बुझिरहेको थिएन नि, आज त्यसले गर्दाखेरि स्ट्राइक छ। त्यो स्ट्राइकले गर्दाखेरि अहिले कस्तो छ भने कतिपय स्कुलहरूले त आफ्नो मात्र निजी गाडीहरू चलाएर त पुगेको पनि हुँदैन र त्यसले गर्दाखेरि आज स्कुलहरू बन्द छन् हेर त।
हुँदैन।
त्यो मात्र पनि होइन, आज काम आउने मान्छेहरूलाई कतिजनालाई कति गाह्रो भयो।
हो।
अनि यो त एकदम सेन्सिटिभ इस्यु हो, यसरी स्ट्राइक गरिदिँदाखेरि कतिलाई हस्पिटल जानु पर्ला, अब मेन स्कुल बन्द छ, ए एकदम इन्कन्भिनियन्ट भयो, यो त यो अलि मन परी भएन र यसरी गर्न पाइन्छ र?
होइन, अब मनपरी त पहिलेदेखि नै मनपरी एक किसिमको भइरहेको थियो, अब अहिले मनपरी गर्न नपाउँदाखेरि अर्को मनपरी भयो यो चाहिँ होइन। अब तर पक्का पनि सरकारले यो कुरामा उहाँहरूसँग वार्ता गरिरहेछ, कुरा गरिरहेछ, अब केही न केही त निष्कर्ष त निक्लेला। तर उहाँहरूको पनि कस्तो छ भने उहाँहरूले आफ्नो व्यवसायप्रति एक हिसाबले त उहाँले कुरा गर्दाखेरि हाम्रो राम्रो कुरा भएको थियो, तिमीले पनि सायद पछि त्यो हेरेको थियौ क्यारे होइन। तर उहाँले चाहिँ अब खालि केही हो कि उहाँहरूको पक्षबाट पनि दोहोरो कुरा आएको थियो कि त्यही तिमीले भने जस्तै अब हामीले काम गर्ने वातावरण नभएपछि अब हामीले त्यसबाट रोजीरोटी नै कमाउन नसक्ने भएपछि त हामीले गाडी त थन्काउनै पर्छ भन्ने कुरा गर्नुभएको थियो होइन। डिरेक्टली प्रोटेस्ट गरेर हामी हडताल गरेर गाडी चलाउँछौँ भन्दा पनि हामी गाडी चलाउन सक्दैनौँ, त्यही भएर हामी गाडी थन्काइदिन्छौँ भन्ने कुरा भयो, तर इन्डाइरेक्टली त्यही नै कुरा भयो होइन।
होइन, म त बिहान बिहानै आज काम आउँदाखेरि त के भयो भने मलाई त ल स्कुलहरू सबै बन्द अरे, अब स्कुल बन्द भइसकेपछि केटाकेटी घरमा बस्छन्, आफू कामको स्केड्युल कसरी मिलाउने? अनि मेन म वरि भएको चाहिँ अब हस्पिटल जानेहरूले के गर्नुहुन्छ, काम जानेहरूले कसरी जानुहुन्छ, एकदम इन्कन्भिनियन्ट त भयो।
होइन, फेरि अहिले त मेरो विचारमा 11 या 12 क्लासको जाँचहरू चलिरहेछ स्कुल कलेजहरूमा होइन, धेरै आज।
हेर न, हेर न,
त्यही भएर मैले बिहान आउँदाखेरि पनि एउटा बाटोमा एक किसिमको एउटा एकदम मान्छेहरूको चहल पहल देखेँ।
त्यो हो कि?
अनि मैले पछि विचार गर्दै आएपछि के भने पब्लिक त्यो ट्रान्सपोर्टेसन नचलेको भएर, यातायात नचलेको भएर चाहिँ सबैजना मान्छेहरू बसिरहनु भएको रहेछ कि त्यो बस कुर्दै अब कहाँ जानुपर्ने, दौडादौड, विद्यार्थीहरूको दौडादौड, त्यो चाहिँ बाटोमा आज देखियो हामी आउँदाखेरि नै।
यस यस हो।
त्यही अब यातायात हडतालको कारण भनौँ न, त्यही नै रहेछ। अब उहाँहरूले अलिकति बुझ्नुपर्छ यो चाहिँ
र मैले त मेरो यसमा केही पनि पक्ष विपक्ष यस्तो केही पनि छैन। एज अ सिटिजन मलाई चाहिँ यो गलत हो जस्तो लाग्छ होइन, र यो तरिका सही पनि भएन।
हो।
र यसरी सम्बन्धित निकायको मान्छे आएर यसरी लाइभ टेलिभिजनमा सबैजनाको अगाडि हामीले हडताल गर्ने छैनौँ यसलाई भनेर भनिसकेपछि यस्तो हिसाबले लान हुँदैन थियो। तर फेरि उहाँहरूको पक्षबाट पनि बोल्दाखेरि कसैलाई पनि गाह्रो नपरोस्, किनकि काम गरेर खाने रोजीरोटी कमाउने मान्छेलाई पनि गाह्रो नपरोस् होइन। यसलाई अलिकति व्यवस्थित तरिकाले लिएर गएर कसरी मिलाउन मिल्छ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। किनकि यो चाहिँ तोडिनुपर्छ अथवा यो राइट होइन भन्दै गर्दाखेरि यसले निकाल्ने कन्सिक्वेन्सेसको पनि हामीले त सोच्नु त पर्यो होइन।
सोच्नुपर्छ, सोच्नुपर्छ।
किनकि कतिजना हुनुहुन्छ होला त्यही सवारी साधन चलाएर उहाँले आफ्नो जीविकोपार्जन गर्नुहुन्छ होला, उहाँहरूलाई पनि मर्का नपर्ने हिसाबले मिलाएर व्यवस्थित हिसाबले चाहिँ यो राम्ररी जानु पर्यो। मैले जानेको कुरा त्यति मात्रै हो आशिष।
सही हो सरिता, तिमीले भनेको कुरा र सबैजनाले त्यही र सम्बन्धित पक्षले पनि यसलाई अलिकति सिरियसली, दुवै पक्षले सिरियसली लिनु पऱ्यो होइन। सरकार उहाँहरूले खोजेको पनि त्यही थियो कि हामी एक स्टेप अगाडि आउँछौँ, सरकार पनि एक स्टेप अगाडि आउनु पऱ्यो, एउटा बिचको बाटो दुवैलाई हुने किसिमको बाटोमा सल्लाह गरौँ भन्नुहुन्छ। तर अब कुरा के छ भने अब एकअर्काको पर्सपेक्टिभ पनि कुरा हो। अब सरकारले तपाईँहरूले गरेको मागै नाजायज हो भन्दाखेरि अब नेगोसिएसन के पोइन्टमा गर्ने भन्ने कुरा पनि आउँछ होइन।
होइन एकदम ट्रु। यस्तो हो कि मेरो गोरुको 12 टक्का भन्ने अहिलेको 21st सेन्चुरीमा कसैले पनि गर्न मिल्छ जस्तो मलाई लाग्दैन। र मिलाएर मिलाम भन्यो भने नमिल्ने कुरा पनि केही पनि छ जस्तो मलाई लाग्दैन होइन। कस्तो भने सबै कुराको यो तरिका सही हो, यसले गर्दाखेरि दुवैजनाको मिल्छ, यसो गर्दा सबैलाई हित हुन्छ भन्ने बाटो त जेमा पनि हुन्छ जस्तो लाग्छ आशिष मलाई।
हो, तर यो यातायातको कुरा गर्दाखेरि चाहिँ मलाई त कस्तो लाग्थ्यो भने सरिता, अब जस्तो हुन्छ नि अतिक्रमण हटाएको जस्तै कुरा भयो कि, जस्तो एउटा मान्छे एउटा मतलब भनौँ न 50-60 जना मान्छेहरू चाहिँ एउटा ठाउँमा आएर उहाँ बसिरहनु भएको छ होइन। हामी 15 वर्षदेखि बसिरहेछौँ, अब सरकारले यो तपाईँहरूको ठाउँ त होइन, यहाँबाट हट्नुहोस् भन्यो भने चाहिँ अब हामी 15 वर्षदेखि हामी यहीँ बसिरहेछौँ, हामी कसरी जाने, हामी यहाँबाट हट्यो भने त हाम्रो रोजीरोटी हुँदैन, हामी आएर नेगोसिएट गरौँ भने जस्तो कुरा हो अहिलेको लागि चाहिँ मैले देखाए अनुसार। अब हुन त सरकारले पनि हो अब यत्रो मान्छे छन्, यिनीहरूलाई विस्थापित गर्दाखेरि समस्या हुन्छ भनेर सोच्ने सही होला, तर पहिलेदेखि नै जुन गलत भइरहेको थियो होइन, त्यो कसैले हो
होइन, रङ कुरा रङ हो, तर त्यो रङले गर्दा अझै धेरै गाह्रो बनाइदिन्छ भने यो रङलाई चाहिँ कसरी राइट बनाउने भन्ने बाटो चाहिँ हेर्नुपर्छ कि।
हो हो। र फेरि के हुन्छ भने यस्तो गरेर नेगोसिएट गर्न थाल्यो भने पछि अरूहरूलाई पनि यसले चाहिँ गलत एउटा ऊ जान्छ कि उदाहरण बन्छ कि, किन भोलि जसले मैले जे गरेँ भने पनि अब मैले बन्द गरिदिन्छु, म हडताल गरिदिन्छु, म यो कुरामा गर्दिनँ, हाम्रो के गर्ने हक अधिकार भनेर कुरा गर्दाखेरि चाहिँ हो।
ट्रु ट्रु ट्रु। त्यो यो बन्द is टोटली रङ, यसलाई त मैले कुनै हिसाबले सपोर्ट गरेकै छैन होइन। र के अरे syndication is also wrong होइन, इलिगल, that's also रङ मैले भनेको।
syndication त इलिगलै भइहाल्यो नि होइन।
तर यत्रो वर्षसम्म पाइराखेको थियो नि त यसले त
हो, यत्रो वर्षसम्म रेगुलेसन नहुँदाखेरि सरकारले चाहिँ यसको बारेमा चाहिँ अलिकति एकदम निराशाजनक विचार देखाएको भएर चाहिँ उहाँहरूले आफ्नो मन लाग्दो काम गरिरहनु भएको थियो होइन।
होइन। होइन, सिन्डिकेसनलाई कुनै पनि एङ्गलबाट मैले सपोर्ट गरेको हुँदै होइन, तिमीलाई थाहा छ म कति चित्त बुझेको छैन मलाई यो कुरा।
अब अहिले आएर यसलाई मिलाउनु खोज्दाखेरि चाहिँ उहाँहरूले कुरा छ हो हो हो,
तर के भने वर्षभरि काम गरेर, कति वर्ष काम गरेर अलिकति पैसा जमा गरेर चाहिँ म यो व्यवसाय गर्छु भनेर लागेकोलाई भोलिदेखि ल बन्द भन्यो भने चाहिँ उहाँहरूलाई पनि गाह्रो चाहिँ छ है मात्रै भन्न खोजेको होइन।
उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ, उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ।
एनिवेज आशिष, अर्को टपिक तिमीले हेरिरहेछौ के छ?
सरिता, मैले आज गोर्खापत्रमा एउटा मलाई अघि आउँदा आउँदै एउटा ठ्याक्क आँखा गइहाल्यो, प्रधानमन्त्री मोदी आउने कुरामा अर्को आउने एकदम अहिले टपिक र उहाँको सुरक्षामा 5000 सुरक्षाकर्मी भनेर राखेको छ होइन। अब होइन, अब उहाँ त अब संसारमै भनौँ न एकदम धेरै हाई सेक्युरिटी चाहिने प्रधानमन्त्री रूपमा हो।
त्यस्तो सिक्युरिटी थ्रेट छ के छ?
तर अब यसले पनि एउटा कुरा के देखाउँछ भने हामी जस्तो अलिकति भनौँ न आर्थिक रूपमा अलिकति आइरहेको पलाइरहेको देशलाई चाहिँ यस्तो किसिमको ठुलो हेभी भिआइपी आउँदाखेरि यसले पनि धेरै ढाड सेकाउँदो रहेछ।
बर्डन। म एकचोटि त्यो कान्तिपुरको, अब हाम्रो क्लोजिङमा जाने बेला भइसकेको छ, त्यो कान्तिपुरको हेडलाइन एकचोटि पढिदेऊ न आशिष, मलाई कस्तो राम्रो लागेको थियो नि त्यो।
पढ्दै पढ्दै ल। पहेँलो सुनको कालो धन्दा हामीले कुरा गरि नै रहेछौँ, फेरि पनि कुरा गर्छौँ। सुनको फलोअप भइ नै रहेछ, यसले लहरो तान्दो पहरो ल्याइरहेछ, तर हामी पछि पनि कुरा गर्छौँ। अब समाचारको समय भएको छ सरिता। आज नेपाली समाचारमा हुनुहुन्छ श्वेता र श्रद्धा। हामी समाचारपछि फेरि अर्को एउटा रमाइलो विषय लिएर छलफल गर्न आउँछौँ। 8 बजे फेरि भेटौँला। नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ फेरि हाम्रो सेकेन्ड पार्ट 8 बजे समाचार पछिको कार्यक्रममा गुड मर्निङ नेपाल। यहाँहरूलाई अर्को एउटा रमाइलो छलफलको विषय लिएर आएको छ सरिता।
एकदम।
तिमीलाई अघिको फलोअपको केही, तिमीलाई एन्डिङ केही गर्नुपर्ने थियो? अघि नै बिहानको हाम्रो गरेको कुराको केही फलोअप थियो? केही न्युज भन्न मन लागेको नभ्याएको केही थियो?
तिमीले यो त्यही यातायात सिन्डिकेटतिर उ गरिरह हो, त्यसको लागि गरिरह हो?
होइन, अरू पनि कुनै केही?
ए होइन, खासै त्यस्तो केही पनि थिएन। फेरि प्लस यत्रो ब्रेकमा त म कहाँ कहाँ पुगिसकेँ, म अघिको त्यो फ्लोमै छैन। Tell you the truth.
होइन, अनि म चाहिँ एउटा इम्पोर्टेन्टै भएर म भनिहाल्छु।
Please please please.
अर्को कान्तिपुरकै आज हेडलाइन हाम्रो चाहिँ धमिराले खायो क्यान्सरको औषधि भन्ने छ होइन। अब यसमा चाहिँ यो भण्डारण भन्ने स्टोरेज नहुँदाखेरि चाहिँ झन्डै 85 लाखको चाहिँ औषधिहरू चाहिँ नष्ट भएको छ र अरू पनि कतिहरू चाहिँ अब यसलाई दिन मिल्ने नमिल्ने यो भएको छ। यो चाहिँ के अरे चितवन बिपी भरतपुर स्थित बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलको बिमारीको यो सम्बन्धमा रहेछ न्युज कान्तिपुरमा होइन। अब यो सब कुरा चाहिँ हामीले एकदम विचार पुऱ्याउनुपर्छ, किनभने एक त औषधि, त्यसमाथि पनि क्यान्सर जस्तो रोगको औषधिमा चाहिँ यस्तो कुरामा अलिकति सम्बन्धित निकायले विचार पुऱ्याउनुपर्छ। मैले यो इम्पोर्टेन्ट भएर भनेको किनभने यो औषधि सम्बन्धी भएर।
मैले no, it's very important actually. र स्याड कुरा के भने नि अशेष, कहिलेकाहीँ भनिन्छ नि माल नपाउनु भन्दा माल पाएर चाल नपाउनु चाहिँ अझ ठुलो विडम्बना हो अरे कि, यो चाहिँ it applies here, हेर न।
हो हो,
र अर्को कुरा, I mean this is a very serious issue, तर जोक गरेर भन्नुपर्दाखेरि चाहिँ अब ती धमिराहरूलाई चाहिँ क्यान्सर नलाग्ने भयो नि त,
सही कुरा हो, ठिक छ।
होइन? एनिवेज सुन न, के अरे कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने जहिले पनि म भन्छु नि, it's perks of being on live television कि ठ्याक्क आउन बित्तिकै हामी we have to be ready no matter what.
हो,
अनि कहिलेकाहीँ यो ब्लुपर्सहरू राख्नुपर्ने कि तिमीले हँसाउँछौ कहिलेकाहीँ। सुन, आजको हाम्रो टपिक एकदमै इन्ट्रेस्टिङ छ है, अनि हामी त्यो टपिकको बारेमा पहिला भिडियो हेर्नेछौँ, त्यसपछि कुरा गरौँला, के भन्छौ तिमी?
एक्ज्याक्टली एक्ज्याक्टली, गरौँ हुन्छ।
ल भिडियो हेरौँ आऊ। कस्तो रमाइलो भिडियो है।
सरिता, त्यही त, कति रमाइलो भिडियो रहेछ।
तिमीले यो भिडियोहरू हेरेर केही कुरा थाहा पायौ?
थाहा पाएँ, के कुरा थाहा पाएँ?
के थाहा पायौ?
मैले त के थाहा पाएँ भने अब आज मलाई त टपिक थाहा छ होइन, त्यही भएर हाम्रो नेपालमा कति सम्भावनाहरू छन् भन्ने कुरा लाग्यो मलाई। र आजको टपिक हामीले कुरा गर्न खोजेको पनि यो चाहिँ कृषि क्षेत्र र स्पेसली जुन चाहिँ अहिले नयाँ कृषि क्षेत्रमा नयाँ जुन प्रविधिहरू आएको छ र बाहिरबाट मान्छेहरू आउनु भएको छ सिकेर, अथवा नयाँ कुराहरूमा जुन मार्केट डिफाइन भएको छ त्यसको बारेमा हामी छलफल गर्छौँ, होइन त सरिता?
मलाई एकदम ट्रु हो अशेष।
आज
मलाई चाहिँ आजको एकदम इन्ट्रेस्टिङ लागेको फ्याक्ट चाहिँ के भने अब हामीहरूकोमा एग्रिकल्चरको एकदम स्कोप छ भन्ने त हामीलाई पहिल्यैदेखि थाहा भइरहेको कुरा हो, तर आजको हाम्रो टपिकको इन्ट्रेस्टिङ विषय अर्को चाहिँ एउटा चाहिँ के हो भने अहिले सबै युवा पुस्ताहरू विदेशिँदै गर्दाखेरि विदेशमा स्किल सिकेर अथवा पढेर अथवा आफ्नो पढाइ छोडेर होइन भन्यो, अब त्यो चिज छोडेर चाहिँ नेपाल फर्किएर म कृषिमा लाग्छु है भनेर लागेर र राम्रो प्रुभ गर्नुभएका युवाहरूको बारेमा चाहिँ आज हामीले र उहाँहरूको व्यवसायको बारेमा आज हामीले कुरा गर्नेछौँ। त्यो पनि अर्को एउटा फन फ्याक्ट लागेको मलाई होइन, त्यसको बारेमा कुरा गर्नेछौँ। फर्स्टमा भिडियो हेर्दाखेरि हामीले अस्ट्रिच देख्यौँ, त्यसैबाट सुरु गरौँ न हुन्न अशेष?
हो, हुन्छ। मलाई म सुरु गर्छु सरिता। र मलाई चाहिँ के भएको थियो भने आफै नै पनि होइन, मैले उहाँको बारेमा, उहाँ चाहिँ सिपी शर्मा र 2063 सालमा उहाँले चाहिँ यो नेपालमा फर्स्ट 1500 अन्डा आयात गरेर नेपालमा फर्स्ट अस्ट्रिच चराको व्यावसायिक फार्म सुरु गर्ने उहाँ हो। र उहाँको बारेमा त्यति बेला नै मैले एउटा न्युजमा पढाएको थिएँ कि अनि त्यति बेला मलाई यस्तो फेसिनेटिङ लागेको थियो, मलाई यति रमाइलो लाग्थ्यो कि वाह, नेपालमा पनि अस्ट्रिच त्यो पनि फार्मिङ भनेर भनेको थिएँ होइन।
यो अस्ट्रिच फार्मिङ भैरवातिर कतातिर हो कि के हो यो? कहाँ म कन्फ्युज।
उहाँ चाहिँ के अरे, उहाँ चाहिँ बागलुङको हो होइन, र उहाँको फार्म चाहिँ हो तिमीले भने जस्तै रूपन्देही जिल्लाको गङ्गोलिया भन्ने ठाउँमा चाहिँ उहाँले गर्नुभएको रहेछ।
ए ओके ओके, रूपन्देहीको। ए ओके ओके, अलराइट।
र उहाँको एकदम फेमस छ यो फार्म। मलाई पनि जान खुब मन छ एकचोटि, अब अर्को पालि सायद लुम्बिनीतिर गयो भने मलाई खुब जाने रहर छ। र उहाँले एउटा एकदम ठुलो उदाहरण ल्याउनु भयो र यो चाहिँ कम्प्लिटली नयाँ कुरा थियो। र अब अहिले जब कि हामी रेस्टुरेन्टमा जान्छौँ धेरै ठाउँहरूमा, डिपार्टमेन्ट स्टोरहरूमा पनि काठमाडौँमा र काठमाडौँ वरिपरि इभन पोखरामा पनि आजकल अस्ट्रिचको मासु भनेको एउटा त्यति नौलो छैन अहिले, मतलब एकदम सर्वविदित भइसकेको छ।
एकदमै एकदमै छैन, किनकि अस्ट्रिचको मासु रेड मिटै हो नि है त्यो भन्दाखेरि भए कि व्हाइट मिट के हो त्यो?
मान्छेहरूले पनि
जस खाँदाखेरि हामीलाई रेड मिटको स्वाद दिने भइकन पनि यसका फाइदाहरू अनेकौँ छन् होइन
लिन्छ। त्यो रेड मिट होइन, बर्ड भएको भएर, फाउल बर्ड भएको भएर चाहिँ खास व्हाइट मिटै भन्नु पर्ला, तर स्वाद चाहिँ ठुलो मासु भएको भएर स्वाद चाहिँ अलिकति नौलो किसिमको छ र यसलाई चाहिँ खाने मान्छेले चाहिँ धेरै मन पराउँछन् र यसलाई चाहिँ यो खान थालेपछि धेरै यही मासु खान्छन् भन्ने छ।
भन्नु पर्ला, तर अब स्वाद हेर न, स्वाद
र नेपालमा एक किसिमले बजार पनि एक किसिमले उसले चाहिँ आफ्नो मिलाउन कोसिस सकेका छ र बढ्दो छ, डिमान्ड राम्रो छ रेस्टुरेन्टहरूमा स्पेसली धेरै ठाउँमा आजकल मेन्युमा हेर्ने पनि अस्ट्रिचको मासु चाहिँ जुनै पनि रेस्टुरेन्टमा अस्ट्रिचको मासुहरू राखेको छ।
डिमान्ड बढ्दो छ एकदमै। तिमी रेस्टुरेन्टको कुरा गर्छौ, अहिले घरमै पनि कस्तो हुन्छ भने नर्मली भनौँ न, अब अझ पनि हाम्रो कल्चर चाहिँ छुट्टी भएको दिनमा सबैजना सँगै खाने हुनाले चाहिँ मासु पाक्छ नै। र अब अहिले कस्तो भने हाई कोलेस्ट्रोल, यो हाम्रो लाइफस्टाइल, यो सबले गर्दा बुवालाई, आमालाई, हजुरबुवा हजुरआमा, आमा बुवालाई के के खान नहुने हुँदाखेरि चाहिँ अस्ट्रिचको मासु चाहिँ सबैले खान हुने हुनाले पनि यो त अहिले घर घरको हिस्सा जस्तो बनेको छ कि, त्यही भएर पनि मार्केट यसको अलिकति बढी भए पनि होला।
हो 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 हो। अब फेरि कसो छ भने सरिता, एउटा रमाइलो कुरा उहाँको त्यो फार्मको चाहिँ एउटा रमाइलो कुरा अर्को के पनि छ भने उहाँको त्यो फार्मले गर्दाखेरि त्यसमा अस्ट्रिचहरूलाई चाहिने घाँस अथवा दानाहरूको लागि पनि त्यसको लागि मात्रै झन्डै 700-800 अरू कृषकहरूले पनि फेरि रोजगार पाएको छन् कि।
हेर न कति राम्रो कुरा।
सो त्यसले गर्दाखेरि कति ठुलो इफेक्ट छ। र सिपी शर्माजी एउटा आफ्नो क्षेत्रमा एउटा उदाहरण बन्नु भएको छ र नेपालमा नत्र भए मैले भनौँ न, मैले त्यो कुरा फर्स्ट सुन्दाखेरि म नै भएको के नेपालमा अस्ट्रिच फार्मिङ भन्दाखेरि हुन्छ नि। र अहिले चाहिँ अब झापा र दाङमा पनि यो अझ एक्सटेन्ड भएको छ, सुरु भएको छ र उहाँलाई धेरै धेरै शुभकामना र अगाडि काम अझ राम्रो उहाँको जाओस् मेरो विचारमा।
र धन्यवाद पनि, ट्रेन्ड सेटर हुनुभयो, किनकि अस्ट्रिच भनेको त जूमा गएर हेर्ने चिज जस्तो लाग्थ्यो मलाई, बिग बर्ड अस्ट्रिच भनेको जूमा हेरिन्छ जस्तो लाग्थ्यो।
एक्ज्याक्टली। र फेरि अलिकति त्यो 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 पक्षी नै अलिकति नेपालको भौगोलिक रूपभन्दा पनि अलिकति अफ्रिका, अलिकति अर्कै ठाउँमा सोचिन्छ नि त हामीले होइन।
हो हो हो। र अर्को सबैभन्दा राम्रो पाटो उहाँले आफूले त गर्नुभयो नै, 800 रोजगार दिनुभयो भन्यौ नि तिमीले जुन कुरा, त्यसले गर्दाखेरि हेर न कति राम्रो भयो।
हो
हाम्रो फेरि अरू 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 800 जना विदेश जानबाट रोकिनु भयो भन्न पाइयो नि, पाइएन?
हो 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 हो, त्यो हिसाबले गर्न सकिन्छ।
ठिक छ।
र सरिता, अब अघि नै हामीले हेरे अनुसार कफी होइन, तिमी त कफीको प्रेमी हो र तिमीले नेपाली कफीको खुब यतिकै पनि धेरै कुरा गर्छौ। र अब रमाइलो कुरा के छ भने यो अर्को एउटा यस्तो उत्पादन हो जुन चाहिँ हालसालै भनौँ न यो 10 वर्षमा चाहिँ नेपालमा फेरि एउटा ठुलो रूपमा उसले आफूलाई स्थापित गर्न सकेको छ। र त्यो केमा पनि देखिन्छ भने आजकल नेपाल काठमाडौँको इभन टुरिस्ट सेन्टरहरूमा, मेन सेन्टरहरूमा, काठमाडौँ बाहिर पनि होइन, ठुलो सहरहरूमा चाहिँ जहाँ पनि तिमीले कफी सपहरू देख्छौ होइन, ब्रिस्टोजहरू देखिरहेछौ। र यसमा चाहिँ अलिकति उदाहरणीय काम गर्नुभएको छ हाम्रो निमा तेन्जिङ शेर्पाले। उहाँले अमेरिका झन्डै 10 वर्ष अगाडि अमेरिका पढ्न गएको, पढाइसकेर आफ्नो फर्किएर चाहिँ उहाँले कफी फार्मिङ सुरु गर्नुभयो। र उहाँले काम गर्दै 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 जाँदाखेरि चाहिँ उहाँको जुन अहिले लेकाली कफी स्टेट जुन नुवाकोटमा छ, त्यो चाहिँ हालसालै तिमीले न्युजमा पनि याद गरे होला कि अहिले नेपालको त्यो कफी अन्तर्राष्ट्रिय जुन स्ट्यान्डर्ड अनुसारमा मापदण्डमा चाहिँ टेस्ट हुँदाखेरि चाहिँ नेपाली कफी असाध्यै राम्रो पाइएको छ होइन। अनि कफीको चाहिँ त्यो पोइन्ट सिस्टम अनुसार चाहिँ 80 पोइन्ट्स चाहिँ एउटा त्यो इन्टरनेसनल स्ट्यान्डर्ड भन्दो रहेछ। नेपाली कफीले चाहिँ 90 पोइन्ट पायो भन्दाखेरि त्यो भनौँ न एट पार भन्दा पनि बेटर कफी चाहिँ।
होइन, यो जब चिया कफीको कुरा आउँछ नि, यत्तिकै पनि हामीहरूको नि एनिथिङ हाम्रो नेपाली प्रडक्ट चाहिँ प्रडक्ट फ्रम हिमालयज भन्ने बित्तिकै यत्तिकै एक्जोटिक सुनिन्छ, स्वाद पनि मिठो हुन्छ। कफी त हामीहरूको तिमीले भन्यौ नि, मैले आफैले पनि पर्सनल्ली म विदेशतिरको कफीहरू खाँदा र यहाँ नेपालमा उत्पादित बिन्सहरू खाँदाखेरि म एज अ कफी ड्रिङ्कर मलाई स्वाद अति नै मिठो लाग्छ कि यहाँ। र तिमीले राम्रो कुरा पनि सुनायौ। So we're one of the best coffees in the world.
Yeah now अहिले होइन, रिसेन्ट यो 2018कै कुरा हो यो,
होइन, यो प्रुभन अहिले भएको हो, हामी मिठो त पहिल्यैदेखि नै थियौँ अशेष।
पहिले नै थियो। तर एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ अब किनभने त्यसको कफीको पनि विभिन्न किसिमले त्यसलाई रेटिङ गर्ने सिस्टम हुन्छ होइन। तर अब चाहिँ नेपाल पनि एउटा इन्टरनेसनली राम्रो कफी बनाउने देशमध्ये चिनिने भयो।
जसरी पहिला पहिला कोलम्बियन कफी भन्दाखेरि एकदम पपुलर थियो भने अब नेपाली कफी भन्दा पनि ओ के भनेर त्यो लेभलमा पुग्यौँ हामी।
हो हो हो, बिस्तारै। अब तर के छ भने हामीले मापदण्ड पायौँ, अब बिस्तारै यसलाई बजारमा चिनाएर संसारभरि जहाँ जहाँ धेरै कफी ड्रिङ्क हुन्छ त्यहाँ पनि त्यसलाई अझ व्यवस्थापित के अरे व्यावसायिक रूपमा हामीले अझ यसलाई फैलाउन सक्नुपर्छ। त्यो भयो भने हाम्रो यहाँको कफी व्यवसायहरूलाई राम्रो हुन्छ होइन। अब कफी पछि अर्को प्रडक्टमा जाउँ होइन।
जाउँ जाउँ।
यो चाहिँ मलाई खुब मनपर्छ। मलाई आफै पनि यो मसरुम्स चाहिँ एकदम पर्सनली मनपर्छ। र नेपालमा पनि फेरि अर्को एउटा यो पनि के हो भने धेरै पहिल्यैदेखि भएको हामीले गरिरहेको, झन्डै मेरो विचारमा 2028 सालबाट पनि च्याउको खेती सुरु भएको छ।
हो, खेती।
तर अहिले आएर चाहिँ विभिन्न रूपमा अलिकति हाई भ्याल्यु प्रडक्ट, जस्तो अलिकति बढी त्यसमा रिटर्न आउने, बढी पैसा आउने चाहिँ प्रडक्टहरूमा चाहिँ विभिन्न प्रकारका च्याउहरू छन्। र त्यसमाथि पनि हाम्रो च्याउको खेतीमा चाहिँ अलिकति विशेष रूपमा अहिले फोकस भएको चाहिँ हाम्रो यो सिताके मसरुम भन्ने जुन छ, त्यो चाहिँ त्यो डिफ्रेन्ट किसिमको प्रविधिबाट उब्जाइन्छ।
हो हो।
र यसमा चाहिँ अलिकति एउटा के अरे उदाहरणीय काम गर्नुभएको चाहिँ हाम्रो गङ्गाबहादुर विश्वकर्माजीले गर्नुभएको छ होइन। उहाँले चाहिँ यो एउटा के भन्छ सिताके जातको स्याउ भनेको त्यो त अलिक जापानिज ए च्याउ भने स्याउ, सिताके जातको च्याउ मसरुम चाहिँ जापानिज मसरुम चाहिँ यसलाई चाहिँ नेपालमा ल्याएर त्यसको प्रविधि बारेमा बुझेर त्यसलाई कसरी गर्ने, त्यो पनि एउटा त्यसको पनि एउटा सर्टन स्ट्यान्डर्ड्सहरू हुन्छ।
मसरुम मसरुम। हो हो
त्यो स्ट्यान्डर्ड अनुसारले त्यही क्वालिटीको मसरुम निकाल्नलाई चाहिँ उहाँले गर्नुभएको एकदम के अरे शुभकामना दिन योग्य काम छ यो पनि होइन।
हो हो। उहाँ पहिला आफू कहाँ बस्नुभएको थियो भने तिमीले जापानमा बस्नुभएको थियो?
र होइन, उहाँले जापान विदेशबाट आउनुभएको हो, तर प्रविधि चाहिँ उहाँले सिकेर यो मसरुम चाहिँ गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँले गर्नुभएको हो होइन।
ए ए ओके ओके, जापानिज प्रविधि।
र के अरे उहाँले चाहिँ कृषि प्राविधिक तालिम केन्द्रबाट यो चाहिँ बिउ ल्याएर चाहिँ उहाँले सुरु गर्नुभएको रहेछ है।
ओके।
र अहिले धेरै ठाउँ होइन, दोर्पा, फिदी, हौचुर भन्ने ठाउँमा पनि त्यहाँ धेरै किसानहरूले खेती थालेछन्। अहिले विभिन्न किसिमका च्याउ हाम्रो झन्डै 5-6 जातिका च्याउहरू चाहिँ बजारमा छन् र हामीले पनि देख्न पाउँछौँ। तरकारीहरू किन्न जाँदाखेरि आजकल च्याउ चाहिँ भनौँ न एउटा होइन। अनि अर्को कुरा के भने एउटा एक किसिमले चाहिँ हामीले भेजिटेरियनहरूलाई त्यति धेरै अप्सन हुँदैन होइन, र मसरुम चाहिँ एउटा राम्रो अप्सन हो भेजिटेरियनहरूलाई।
हो हो, भेजिटेरियनहरूको मासु नै हो मसरुम होइन?
हो,
किन होइन, हो कि होइन, पनिर र मसरुम।
पनिर र मसरुम नै हो, मसरुमै हो।
फेरि के अरे पैसाकै किन्ने हिसाबमै पनि त मासुकै प्राइसकै पनि त छ नि मसरुम पनि।
हो,
र स्पेसली यो सिताके मसरुमको स्वाद चाहिँ मलाई एकदमै, हुन त मलाई अर्को त्यो सेतो डल्ले त्यो च्याउ च्याउ के भन्छ त्यसलाई, बटर,
बटन मसरुम, त्यसलाई नर्मली चाहिँ बटन मसरुम भनिन्छ, तर मेरो विचारमा हाम्रो कन्ने च्याउ, गोब्रे च्याउ भन्ने विभिन्न प्रजातिहरू हुँदो रहेछन्।
ए ओके, त्यो पनि मनपर्छ मलाई।
अब त्यो तिम्रो सेतो चाहिँ कुन चाहिँ पर्यो मलाई थाहा भएन। डल्ले डल्ले च्याउ, डल्ले च्याउ
त्यो डल्ले च्याउ के सानसानो गुच्छा जस्तो, हो हो, त्यो पनि मिठो लाग्छ, यो पनि मिठो लाग्छ। अनि अर्को त्यो अर्को लामो ठुलो ठुलो च्याउ हुन्छ नि फ्ल्याट, त्यो पनि मिठो लाग्छ।
फ्ल्याट खाले।
नाम चाहिँ मलाई थाहा छैन है, स्वाद चाहिँ मलाई सबैको थाहा छ।
सो भनेपछि तिमीलाई पनि च्याउ चाहिँ खुब मनपर्छ।
मलाई च्याउ मनपर्छ। मलाई म के अरे नन भेजिटेरियन भए पनि च्याउ चाहिँ मनपर्छ र भेजिटेरियन बन्छु भनेर सोचिरहेको छु। त्यो भयो भने चाहिँ मेरो यो मेन सोर्स अफ फुड हुन्छ होला।
ल, तिमीलाई धेरै धेरै के अरे बधाई छ
र फेरि पनि उहाँले गरेको यो काम चाहिँ एकदमै सराहनीय छ। यसमा अब अझै अन्य च्याउ कृषकहरू बढुन् आगामी दिनमा र हामीले च्याउ प्रशस्त मात्रामा बजारमा किन्न पाइयोस् र त्यति धेरै पैसा तिर्न नपरोस्। मैले त एज अ के अरे के भन्छ सामान किन्ने मान्छे भनौँ न, के भन्ने सामान, उपभोक्ता।
उपभोक्ताको रूपमा। र
अब आयो स्ट्रबेरी। तिमीलाई स्ट्रबेरी मनपर्छ
किन नमन पर्ने, स्ट्रबेरी मन नपर्ने मान्छे कमै होलान्।
है? र अर्को कुरा मैले नोटिस गरेको, हामी हुर्किने बेलामा यस्तो कमन थिएन स्ट्रबेरी नेपालमा।
थिएन थिएन।
अहिले हामीले अब के अरे सुपर मार्केट्सहरूदेखि लिएर न्यु रोडहरूतिर गयो भने सानसानो पोकामादेखि लिएर सबैतिर स्ट्रबेरी देख्न पाइन्छ। र त्यसका प्रमुख कारणहरूमध्ये एकजना चाहिँ अब अहिले तिमीले भनेको जस्तै विदेशमा 13 वर्ष बसेर अनि एमबिए गरेर यहाँ फर्किएर आफ्नो अर्को एकजना साथी मन्दिर श्रेष्ठज्यू र यमन श्रेष्ठज्यू दुईजना मिलेर चाहिँ स्ट्रबेरी खेती सुरु गर्नुभएको छ।
यमन श्रेष्ठ त हाम्रो के अरे मदन कृष्ण श्रेष्ठजीको छोरा पनि हो नि है।
एकदम ठिक कुरा गर्यो तिमीले। उहाँ एकदम राम्रो गाउनु पनि हुन्छ होइन, कलाकार पनि हो।
गाउँ त्यो त गायक पनि हो, मलाई थाहा थिएन उहाँ चाहिँ फार्मिङमा पनि हुनुहुँदो रहेछ, मलाई थाहा थिएन है।
या यो चाहिँ उहाँको थाहा नभएको विषय होइन। र एकदम जितपुरको स्ट्रबेरी भनेर त्यहीँ लेखी पनि राखेको छ होइन, यसले एकदमै राम्रो गरिराखेको पनि छ। अनि उहाँहरूले चाहिँ यो पहिला ट्राई गर्नुभयो, किनभने एउटा सर्टेन हाइट एल्टिट्युड समुद्रको सतहभन्दा यति लेभल माथि मात्र हुन्छ स्ट्रबेरी भन्ने हुँदो रहेछ।
ए
त्यही भएर उहाँहरूले चाहिँ पहिला ट्राई गर्नुभयो कस्तो हुन्छ त स्ट्रबेरी भनेर। त्यसपछि राम्रो भइसकेपछि अहिले 8 रोपनी जग्गामा चाहिँ उहाँहरूले स्ट्रबेरी खेती गरिराख्नु भएको छ होइन। अनि उहाँहरूले यो नयाँ टेक्नोलोजिजहरू युज गरेर गरिराख्नु भएको छ। आफूले मात्र गर्ने होइन कि उहाँहरूले जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई सिकाउनु पनि भइरहेछ र अहिले डिमान्ड एकदमै राम्रो छ। अनि उहाँहरूले चाहिँ मैले यहाँ अघि हेर्दै थिएँ स्ट्याट, दिनको 500 केजीको स्ट्रबेरीको माग छ हेर न। र उहाँहरूले अब त्यतिसम्म त अहिले पुरा गर्न सकिराख्नु भएको छैन। जो स्ट्रबेरीको मार्केट एकदमै बढ्दो र राम्रो छ। अनि जस्ट इमेजिन समर टाइममै हुन्छ है स्ट्रबेरी। फेरि 60 दिनमा रेडी हुँदो रहेछ नि आशिष स्ट्रबेरी, तिमीलाई थाहा थियो यो कुरा?
थाहा थिएन, मलाई थाहा थिएन।
कति कति छोटो समयमा, I think मैले अब I'm pretty sure just त्यति धेरै लामो टाइम चाहिँ लाग्दैन।
भनेपछि धेरै लामो टाइम लाग्दैन रहेछ त्यसलाई उब्जिनलाई चाहिँ धेरै टाइम लाग्दैन रहेछ।
अह अह है।
तर मलाई एउटा स्ट्रबेरीमा चाहिँ तिमीले भन्यो एउटा कुरा, मलाई केही कुरा मलाई एड गर्न के मन लाग्यो भने स्ट्रबेरीको चाहिँ के छ भने राम्रो कुरा हो, मैले नराम्रो भने, तर स्ट्रबेरी अहिले यति धेरै बजारमा आएको छ कि बरु मैले के भने काफल बरु त्यति धेरै देखिनँ। किनभने पहिले काठमाडौँमा चाहिँ के थियो भने काफल पनि बाटो बाटोमा काफल बेच्न राखेको हुन्थ्यो, काफल खुब आउँथ्यो, घर घरतिर पनि काफल भनेर मान्छेले डोकोमा हालेर ल्याउँथे। तर अहिले चाहिँ के भने स्ट्रबेरी बरु त्यति धेरै ऊ छ, बजारमा छ्यापछ्याप्ती पाइन्छ, तर काफल चाहिँ छैन। सो त्यो एउटा काफलमा पनि अलिकति कसैले केही गरेदेखि चाहिँ हामीले काफल फेरि भोलि पर्सि खान नपाएला भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
हो, एकदम ठिक कुरा भन्यो, एकदमै ठिक कुरा भन्यो। यो मैले पनि रियलाइज गरेको कुरा हो। हामीले अघि मैले जसरी सानो बेलामा हामीले स्ट्रबेरी देख्न पाइँदैन थियो भने नि, काफल एकदमै देखिन पाइन्थ्यो डोको डोकोमा, नाङ्लो नाङ्लोमा।
हो हो, तिमीले त्यही भने के मैले। हो, ऐसलु र काफल दुइटै, अहिले ऐसलु त देख्नै पाइँदैन है।
हुन त मैले हिजो भर्खर खाएँ है काफल, हुन त किनेर खाएँ होइन, त्रिपुरेश्वरमा भेटाएँ, जमलमा भेटाएँ होइन।
हो, अन्त किन्नै पर्यो आजकल त, अब कहाँ पाइने।
तर पनि पहिला जस्तो छैन र यो कुरा हामीले याद गर्नुपर्छ। यदि कसैले सोचिराख्नु भएको छ, म लाग्छु भनेर सोच्नु भएको छ भने,
हो हो, मेरो विचारमा ठुलो मार्केट हुनसक्छ, किनभने धेरै मान्छेलाई मनपर्छ काफल होइन।
तर यो सिजनल भएको भएर चाहिँ
र हामीले सिजनल हो, तर तैपनि के छ भने अब यसलाई अलिकति व्यवस्थित रूपले नगरेर बजारसम्म नपुऱ्याउँदाखेरि, कसैले फोकस नगर्दाखेरि त फेरि यो त हुन त यो चाहिँ दुइटै कुरा भनेको यतिकै वाइल्डली ऊ हुने कुरा हो। त्यसलाई पनि व्यवस्थित गर्न सकेर त्यसलाई बजारमा ल्याउन सक्यौँ भने र त्यसको तिमीले भने जस्तो डिमान्ड र सप्लाईलाई म्यानेज गर्न सक्यौँ भने त मार्केट चाहिँ छ जस्तो लाग्छ।
छ, तर यस्तो लाग्छ
दुइटै ऐसलु पनि, ऐसलु त झन् मान्छेले आजकल त मैले त खोइ ऐसलु नखाएको कति भइसक्यो, काफल चाहिँ खान्छु खोजेर पनि, तर ऐसलु त्यति पाउँदैन।
है, हो नि। सुन न आशिष, तर काफलको चाहिँ ठुलै रुख हुन्छ होइन, अनि यो रुख ठुलो हुनलाई चाहिँ अलिकति धेरै समय नै लाग्छ क्यारे। यस्तो यो सजिलो सानो I think काफलको रुख हुन्छ है।
काफलको रुख हुन्छ र?
अब फेरि काफल रुखमा फल्छ जस्तो लाग्छ मलाई,
मलाई त हो र म स्योर छैन, त्यो पत्ता लगाउँला, तर मलाई पनि थाहा छैन।
मलाई एकदमै काफल रुखमा फल्छ जस्तो लाग्छ।
मलाई चाहिँ श्रब जस्तो लाग्छ है काफल चाहिँ, ट्री होइन।
फेरि अगेन फेरि मैले देखेको काफल भनेको जमलमा भेटेको, त्रिपुरेश्वरमा भेटेको, डोकामा भेटेको काफल मात्र खाने हो,
तिमीले काफल होइन, तिमीले काफलको रुखबाट टिपेर खान्छौ?
तर मलाई काफल रुखमै हुन्छ जस्तो लाग्छ र यति कन्फिडेन्सका साथ भनिरहेको छु कि यदि होइन रहेछ भने पनि होइन रहेछ।
होइन होइन, ल ल ल ल हेरौँ, तर will find out है त।
Will find that out tomorrow है। ल ल फाइन्ड आउट गरेर भोलि भन्ने है।
ल तिमीले काफलको रुखको काफलमा फलेको खोजेर त्यो फोटो देखाऊ।
त्यो होइन, तर काफल रुखमा फल्छ, किनकि म रामकोट नजिकै काफल
मलाई चाहिँ श्रब जस्तो लाग्छ कि, श्रब भने मतलब सानो रुख जस्तो लाग्छ।
ऐसले जस्तो लाग्छ तिमीलाई? काफल र ऐसले उस्तो जस्तो लाग्यो होइन?
ऐसलो त तलै नै हुन्छ, तर काफल पनि सानो हुन्छ, झाङ हुन्छ।
ऐसलेको पनि त झाङ हुन्छ नि।
त्यो झाङ भने रुख होइन, श्रब हो झाङ चाहिँ।
रुख होइन, तर काफलको चाहिँ रुख हुन्छ जस्तो लाग्छ। तर will find that out.
हेरौँ हेरौँ,
यहाँ हामी कसैलाई पनि थाहा छैन काफलको रुख हुन्छ कि हुँदैन भनेर। काफलको रुख हुन्छ। Anyways will find that out.
ल यो पत्ता लगाउँ। अब अर्को एकदम इम्पोर्टेन्ट र रमाइलो कस्तो राम्रो फोटो आएको थियो सविता।
अब हेर न, र यो पनि अर्को एउटा कुरा, अहिलेको यो हामीहरूको जेनेरेसन चेन्ज सँगसँगै फुलको यति युज हुन थालेको छ हाम्रो देशमा होइन। र एउटा रमाइलो कुरा मलाई थाहा नभएको त 6500 प्रजातिका फुल पाइँदो रहेछन् हेर यहाँ नेपालमा होइन। र विश्वमै दुर्लभ मानिने फुलहरू अर्किडदेखि लिएर, अब मलाई सबैको नाम थाहा छैन, तर विश्वमै दुर्लभ मानिने फुलहरू हाम्रो देशमा पाइँदो रहेछन् होइन। अनि र अहिले यस्तो डिमान्ड बढेको छ नि, तिमीले अहिले कल्चर कस्तो बढेको छ भन न, कसैलाई कोहीलाई they're feeling low, have a good day भनेर फुल दिने चलन आयो, बर्थडेमा फुल दिने चलन आयो, बिहा व्रतबन्ध भोजमा त छँदै नै छ होइन। अनि यस्तै जब फुलको कुरा गरिन्छ तब पोखरामा धेरै वर्ष अगाडि फुलको व्यापार सुरु गर्नुभएको मैले श्रीकृष्ण अधिकारीजी, यो एकछिन है मैले
होइन, एनिवे उहाँले तिमीले भने जस्तै उहाँले चाहिँ के अरे एयरपोर्टमा उहाँले फुल बाँडेर एकदम पपुलर हुनुभयो है।
होइन मैले
एयरपोर्टमा सबैजनालाई आफ्नो भिजिटिङ कार्ड र एउटा एउटा फुल सबै आउने मान्छेलाई उहाँले दिनुभएर नाम एकदम ख्याति कमाउनु भएको हो। तिमीले नाम पत्ता लगाए?
बसन्त बानिया, मैले उहाँको नाम कन्फ्युज भएँ कि बसन्त बानियाजी उहाँ कस्तो भयो भने पहिला पहिला उहाँलाई पागल भन्थे अरे मान्छेहरूले होइन। म आफ्नै किनकि उहाँको हो, उहाँ बाहिरबाट आउनु हो, जापानमा फुलको ट्रेन्ड एकदम 1990मा गएर फर्किनु भएको अलि टाइम अगाडि नै होइन।
उहाँ पनि कहीँ बाहिरबाट आउनुभयो हो है, जापानबाट जस्तो लाग्छ मलाई उहाँको, मैले पढेँ।
जापानमा फुलको कल्चर त्यस्तो देखिसकेपछि उहाँ एकदम इम्प्रेस भएर यहाँ आएर पोखरामा आएर सुरु गर्नुभयो। र व्यापार त्यति नहुँदाखेरि चाहिँ उहाँले के गर्नुहुन्थ्यो अरे भने ठ्याक्क एयरपोर्ट बाहिर बसेर एउटा फुल र आफ्नो भिजिटिङ कार्ड दिनुहुन्थ्यो अरे।
हो हो।
त्यतिखेर उहाँलाई कतिजनाले पागल पनि भन्थे अरे होइन। अनि त्यतिखेर एउटा मात्रै नर्सरी थियो अरे त्यहाँ, अनि त्यो फुलको व्यवसाय गर्ने मान्छे एकजना मात्र हुनुहुन्थ्यो अरे। उहाँले पनि त्यो गर्न छोडिदिइसकेपछि चाहिँ अहिले पोखराको फुल व्यवसायमा उहाँ नै प्रचलित हुनुहुन्छ। र यही फुलको बिजनेसले गर्दाखेरि उहाँले आफ्नो जीविकोपार्जन गरेर राख्नु भएको छ, छोराछोरीहरूलाई विदेश पठाउनेदेखि लिएर सबै चिज जस फुलले उहाँको घर धानिराखेको छ।
र फुलको चाहिँ के छ भने सरिता, एउटा जस्तो काठमाडौँ पोखरा दुइटै होइन, यसमा चाहिँ पर्यटकीय क्षेत्र भए भएर होटेल रेस्टुरेन्टहरूमा असाध्यै धेरै फुलको प्रयोग हुन्छ होइन, डेकोरेसनको लागि पनि र रेगुलरली पनि एज अ टेबल पिसमा, अनि अब होटेलहरूमा त डिफ्रेन्ट ठाउँमा लबीमा धेरै ठाउँमा रेगुलरली चाहिन्छ।
यस्तो
अनि त्यसले गर्दाखेरि अब अर्को बिहा व्रतबन्धहरूमा पनि हरेक कुरामा। र एउटा कुरा के हो भने फुलमा चाहिँ नेपालले अर्को एउटा के छ भने ठुलो मार्केट फुलमा इन्डिया र चाइना पनि ठुलो मार्केट हो।
यस यस यस।
सो नेपालको चाहिँ सम्भावना भोलि हामीले अलिकति यसलाई व्यवस्थित गर्न सक्यौँ र
र अर्को कुरा चाहिँ हामीले धेरै मात्रामा चाहिँ फुल इन्डियाबाट ल्याउने गरेका छौँ। यहाँ यति राम्ररी उत्पादन हुन्छ भने आगामी दिनमा त्यो कम गर्न सकिन्छ होइन।
हो, एक्ज्याक्टली
अशेष यति फुलको बारेमा त मलाई अझै यति धेरै गफ गर्न मन थियो, किनकि आम फ्लावर लभर। लाइभ हुन्छ नि, फ्रेस फ्लावर्सले दिनै एकदमै राम्रो बनाइदिन्छ होइन। तर हाम्रो जाने बेला भइसकेको छ, त्यति मलाई भनिदिइहालेको मैले है।
हुन्छ। फुलको आँखामा फुलै संसार होइन त, त्यही भएर मैले सम्झिरहेको गीत अघि नै पनि सुनेको थिएँ।
ठिक छ, ठिक छ, स्वर पनि राम्रो रहेछ तिम्रो।
अब है ल अर्को पालि अब तिम्रो त्यो के अरे काफलको रुख चाहिँ पत्ता लगाऊ होइन, हामी पत्ता लगाउँछौँ काफलको रुख हुन्छ कि कस्तो हुन्छ भनेर, तपाईँलाई फोटो पनि देखाउने कोसिस गरौँला।
काफलको तर रुखै हो।
र आज अब हाम्रो कार्यक्रमको समय सकेको छ, हामी अङ्ग्रेजी समाचारमा जान्छौँ। अब अङ्ग्रेजी समाचारमा हुनुहुन्छ सेरा सपसना राई र
र सरी अशेष, तर फेरि एकचोटि सबैजनालाई विदेशबाट फर्किएर नेपालमै यसरी काम गर्नुभएको र उदाहरण बन्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, यसका साथै फेरि भोलि भेटौँला। आजलाई धेरै धेरै धन्यवाद र have a nice day.
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.